इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट ज्वजलपा नमस्कार अनि अभिवादन। जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू, जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयसँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने जनसवाल कार्यक्रममा आज हामी काठमाडौँ उपत्यकाका आदिवासी नेवाः समुदाय, नेवाहरू अहिले उपत्यकाभरि मात्रै होइन, उपत्यकाभन्दा बाहिर पनि बसोबास गरिरहेका छन् र सबैको एउटा साझा संस्कृतिको रूपमा विकसित भइरहेको साया अर्थात् सापारू, जसलाई गाईजात्रा भनेर पनि नामाङ्कन गरिएको छ। नेवाः समुदाय भनेको संस्कृतिमा विविधता भएको समुदाय, यो नेपालका आदिवासी जनजातिहरूमध्ये एउटा आदिवासी जाति पनि हो। नेवाः समुदायको यो विविध संस्कृतिमध्ये साझा संस्कृतिको रूपमा रहेको साया अर्थात् सापारू, जसलाई गाईजात्रा भनिन्छ, यो गाईजात्राको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले तीनजना व्यक्तिहरूलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। सबभन्दा पहिला हामीले अतिथिको रूपमा संस्कृतिविदको रूपमा पनि चिनिनुभएका व्यक्तित्व डाक्टर चुन्दा बज्राचार्य, उहाँलाई स्वागत गरौँ। डाक्टर चुन्दा बज्राचार्यजी, ज्वजलपा नमस्कार, तपाईँलाई स्वागत छ। त्यस्तै गरी आजको यो कार्यक्रममा हामीले काठमाडौँ उपत्यकाभन्दा बाहिर जुन नेवाहरूको बस्ती रहेको ठाउँमध्ये र नेवाः समुदायले नै एउटा सहरको रूपमा विकसित गरेको ठाउँ भनेको पोखरा हो। पोखरामा बसोबास गर्ने र पोखराका नेवाहरूको नेतृत्व गर्दै आउनुभएका, त्यहाँको संस्कृति, भाषा र विविध पक्षमा नेतृत्व गर्दै आउनुभएका व्यक्तित्व प्रकाश पालिखेजीलाई आमन्त्रण गरेका छौँ। प्रकाश पालिखेजी नमस्कार, ज्वजलपा। त्यस्तै गरी आजको यो कार्यक्रममा हामीले अर्का अतिथिको रूपमा नेवाः समुदायको संस्कृतिको विषयमा अध्येताको रूपमा रहनुभएका युवा व्यक्तित्व र विशेषतः भक्तपुरको संस्कृतिको विषयमा धेरै नै ज्ञान भएका व्यक्तित्व ओम धौबदेल, उहाँलाई पनि स्वागत गरौँ। ओम धौबदेलजी नमस्कार, ज्वजलपा। अहिले भने सबभन्दा पहिला म डाक्टर चुन्दा बज्राचार्यजीलाई प्रश्न गर्न चाहन्छु। डाक्टर चुन्दा बज्राचार्यजी, अहिले साया सापारू आउँदैछ र नेवाः समुदायले वर्षौँ पहिलादेखि, हजारौँ वर्ष अघिदेखि नै यो मनाउँदै आइरहेको पर्व हो, जुन पर्वलाई नेवाः समुदायभित्रको एउटा मौलिक पर्वको रूपमा पनि लिने गरिन्छ। यो साया अर्थात् सापारूलाई पछिल्लो समयमा त्यो साया अर्थात् सा भनेको गाई र या भनेको यात्रा अर्थात् जात्रा, त्यसलाई ट्रान्सलेट गरेर खस नेपालीकरण गर्दाखेरि गाई जात्रा भनेर नामाङ्कन गरिएको छ। अहिले गाई जात्रा भन्न थालिएको छ। यसमा चाहिँ गाई जात्रा र साया सापारू बिचको तपाईँको भाव, उनले दिने सन्देश र त्यो संस्कृति, त्यो समुदायसँग जोडिएका कुरा बताइदिनुहोस् न। सबभन्दा पहिला साया सापारू र गाई जात्रा भन्दाखेरि कसरी हामीले बुझ्न सक्छौँ?
साया हाम्रो नेपाल भाषामा त हामी नेवार परम्परा अनुसार हामी साया भन्छौँ। अर्को चाहिँ फेरि हाम्रो चाहिँ योलाई नेपालीकरण गर्दाखेरि चाहिँ गाई जात्रा, साको गाई भयो अनि याको जात्रालाई चाहिँ
हेलो, हजुर ओमजी, हजुर
जात्रालाई फेरि यालाई जात्रा भन्ने गर्यो। त्यसैले चाहिँ नेपाल भाषाको हाम्रो नेवार मौलिकको जुन चाहिँ भाषा छ त्यो भाषालाई नेपालीकरण गर्दाखेरि यसलाई चाहिँ साया गाई जात्रा भनेर चाहिँ उल्टा भयो, अनुवाद भयो।
काका
तर त्यो अनुवाद हुँदाखेरि गाई जात्रा भन्दाखेरि अलिकति व्यङ्ग्य गर्ने, अलिकति उपहास गर्ने अथवा व्यङ्ग्यात्मक रूपमा आयो। हाम्रो मौलिक संस्कृति अनुसार यो व्यङ्ग्यात्मक होइन, नितान्त हाम्रो संस्कृतिसँग सम्बन्धित, नितान्त हाम्रो चाहिँ यो हुनुभएकाहरूलाई चाहिँ स्वर्ग पठाउने अथवा त्यो आत्मालाई निर्वाण प्राप्त गराउने जुन प्रक्रिया छ त्यो प्रक्रियाको आधारमा चाहिँ हामीले चाहिँ बनाएको। अब जस्तो हाम्रो चाहिँ सायाको दिन हामी गाईलाई नै सजाएर कसै कसैले गाईलाई नै चाहिँ सजाएर हाम्रो चाहिँ जुन नेवारहरूको मुख्य बस्ती छ गरिन्छ। अनि अर्को फेरि चाहिँ हाम्रो चाहिँ गाई नभएकोहरूले चाहिँ गाईको रूपमा बच्चाहरूलाई गाईको अनुहार, हुन त गाईको होइन, त्यो गणेशको अनुहार हो, कतै गणेश कतै गाईकै अनुहार, अनि त्यो तिरङ्गीमा त्यस चाहिँ चित्र टाँसेर त्यसमा चाहिँ गाईकै जस्तो सिङ राखेर अनि पुच्छरको रूपमा खुट्टाको रूपमा सेतो दुईटा खुट्टा आफ्नै भयो, अर्को दुईटा चाहिँ सेतो कपडा चाहिँ राखेर त्यो चाहिँ चार पाइलाले हिँड्ने गरिकन त्यस्तै राखेको। हाम्रो नितान्त हाम्रो चाहिँ यो हाम्रो आत्मासँग आत्मालाई चाहिँ स्वर्ग पुर्याउने। हाम्रो चाहिँ फेरि चाहिँ यस्तो पनि छ कि हाम्रो चाहिँ गाई जात्राको दिनमा अथवा सायाको दिनमा यमलोकमा त्यो चाहिँ स्वर्गको द्वार खुल्ने, पुरा स्वर्गको द्वार खुलेर त्यो वर्षभरि जति पनि मृतकहरू छ अथवा स्वर्गीय हुनुभएको छ त्योलाई चाहिँ स्वर्गमा पठाउनेको लागि यो गर्ने परम्परा हो। त्यसैले यो हाम्रो नितान्त हाम्रो मौलिक संस्कृति हो। अनि फेरि चाहिँ हाम्रो यो चाहिँ सापारू अथवा सापारू भन्ने नै अब विशेष गरेर यो भाद्र शुक्ल भाद्र कृष्ण पक्ष प्रतिपदाको दिनमा हुने भएकोलाई सापारू भन्ने चाहिँ गरेको हो। यो नेवार समुदायमा पनि विशेष गरेर बुद्धिस्टहरू अब वज्राचार्य भयो, शाक्य भयो, तुलाधर भयो, त्यो साया पठाउनु पर्दैन। अरू जति पनि नेवार समुदाय छ त्यो नेवार समुदायले चाहिँ यो साया पठाउने गरिन्छ। त्यसैले यो सायालाई चाहिँ त्यस्तो व्यङ्ग्यात्मक रूपमा चाहिँ होइन। हुन त हो हाम्रो पनि अब सायाको दिनमा विशेष गरेर चाहिँ अब व्यङ्ग्यात्मक ख्याल भनेर व्यङ्ग्यात्मक प्रदर्शन प्रहसन गर्ने चाहिँ परम्परा छ। अब नेपालीमा जाँदाखेरि यो प्रहसनलाई मात्रै लिएर जुन चाहिँ साया गाई जात्रा भन्ने जुन चाहिँ सांस्कृतिक परम्परा हो त्यसलाई चाहिँ छुनै सके होइन। त्यो व्यङ्ग्यात्मक रूपमा जुन चाहिँ हाम्रो वर्षभरिमा जति पनि विकृतिहरू पुरा गर्न नसकिने त्यस्तो खालको विकृतिलाई चाहिँ यतातिर गाई जात्राको रूपमा मानेको हो। त्यसैले यो हाम्रो एकदमै मौलिक संस्कृति हो। संस्कृति पनि कस्तो खालको भने हाम्रो चाहिँ प्रेत आत्मासँग सम्बन्धित चाहिँ पर्व हो।
यो बिचमा अब चाहिँ प्रकाश पालिखेजीतिर म जाँदैछु। प्रकाश पालिखेजी, पोखरामा गाई जात्रा मनाउँदाखेरि अर्थात् साया सापारू मनाउँदाखेरि कसरी मनाइरहेका छन् यो विषयमा बताइदिनुहोस् न।
पोखरामा गाईजात्रा सापारू चाहिँ मान्ने अलिकति भक्तपुरसँग चाहिँ केही केही हदसम्म हाम्रो मिल्छ र यहाँ चाहिँ अब अलिकति हामी बाहिर भएकोले अलिकति फरक त अवश्य पनि भइसकेको छ। यहाँ चाहिँ नि गाई जात्राको दिनमा गाई निकाल्ने हामीहरूको चलन छ। कसै कसैले ओरिजिनल गाई नै निकाल्छ, कसै कसैको चाहिँ नि डोकोमा कपडाले बेरेर अगाडिपट्टि चाहिँ नि फोटो, मरेको मान्छेको चाहिँ नि फोटो राख्ने, अनि त्यो टोकरी माथि चाहिँ नि गाईको फोटो राख्ने र दुईटा सिङ राख्ने। पुरुषहरूको यसरी गर्छ भने महिलाहरूको लामो चाहिँ नि त्यही डोकोको माथि लामो लट्ठी जस्तो उभ्याएर त्यसलाई चाहिँ माथि गएपछि दुईटा हात जस्तो बनाएर त्यहाँ चाहिँ नि महिलाको कपडाहरू, चोलोहरू यिनीहरू झुन्ड्याएर बजार परिक्रमा गर्छ। बजार परिक्रमा गर्दाखेरि हामीहरूको यहाँ चाहिँ नि अब यहाँ तायमचा हामी भन्छौँ, लोग्ने मान्छे मतलब केटीको भेषमा, केटाहरू केटीको भेषमा बाजा बजाएर नाचेर बजार परिक्रमा गर्ने गरेका छ। र यही चाहिँ नि अहिले हामीहरूले 56 सालदेखि अहिले पोखरामा चाहिँ नि प्रतियोगिता गरिराखेका छौँ। यो चाहिँ नि पहिला पोखरामा त्यति बेला प्रतियोगिता हुनुभन्दा पहिला चाहिँ नि 9वटा नाच थियो भने अहिले प्रतियोगिता गरेपछि हामी कहाँ चाहिँ नि 28वटा नाच चाहिँ नि भएछ टोल टोलमा। यो प्रत्येक टोलमा चाहिँ नि निकालिन्छ यो नाच। र सापारुको दिन जुन गाई निकाल्ने हो, गाई निकालिएपछि भित्र आउँदाखेरि पूजा गरेर मात्रै भित्र आउँछ मान्छेहरू। र दिनभरि चाहिँ आएको नाच र त्यो सापारुका गाईहरू यिनीहरूलाई चाहिँ नि प्रसाद चाहिँ नि बाँडिराखेको हुन्छ। काठमाडौँमा चाहिँ नि दुध खुवाउने चलन छ, हामी कहाँ चाहिँ नि दुध खुवाउने चलन छैन। हामीले कुनै पनि प्रसाद अब अहिले आजभोलि त मलाई त्यो फ्रुटी यिनीहरू पनि दिन थाल्यो। धेरै जसो विभिन्न प्रसादहरू चाहिँ नि आएको टोलीलाई चाहिँ नि बाँडेको हुन्छ। यो किसिमले चाहिँ हामीले सापारु मान्छौँ।
डाक्टर चुन्दा बज्राचार्यजी, तपाईँले चाहिँ अब चाहिँ साया सापारु भन्दाखेरि ठ्याक्कै चाहिँ गाई जात्रा भन्नुको अर्थ चाहिँ ठ्याक्कै मिल्दैन भन्ने कुरा चाहिँ आशय व्यक्त गर्नुभयो। त्यो सँगसँगै तपाईँले चाहिँ नेवाः समुदायभित्र यो वज्राचार्य शाक्य समुदायले चाहिँ यो सा पठाउने अर्थात् गाई बनाएर पठाउनु पर्ने, गाई पठाउनु पर्ने चलन छैन पनि भन्नुभयो। भन्दाखेरि यसको अर्थ के हो? यो हिन्दू धर्मावलम्बीहरूले मनाउने अर्थमा लिन सकिन्छ या चाहिँ नेवाः समुदायभित्र बौद्ध मार्गीहरू यसमा सहभागी नभएको भन्न सकिन्छ कि कसरी यसलाई बुझ्ने?
बौद्ध यो नेवार समुदायमा यो वज्राचार्य शाक्य तुलाधर मात्रै बुद्धिस्ट होइन, अरू जातिहरू पनि नेवार समुदायमा अरू जात जातिहरू पनि बुद्धिस्ट चाहिँ नै हो। अब जस्तो महर्जन भयो, ज्यापु भयो, अथवा छिपा भयो, त्यस्तै चाहिँ अब यो चाहिँ चित्रकार भयो, थुप्रै जात जातिहरू छ नेवारहरू जसले पुरोहितको रूपमा वज्राचार्यलाई राख्छ तिनीहरू सबै बुद्धिस्ट नै हो। तर हाम्रो चाहिँ यो नेवार समुदायमा वज्राचार्य शाक्य तुलाधरहरूले भगवान बुद्ध तपस्या बसिराख्नु भएको बेलामा मार आएर उसको तपस्या भङ्ग गर्नको लागि चाहिँ कोसिस गर्यो। त्यो कोसिस गरेको हुनाले त्यो चाहिँ सापारुको दिनमा विभिन्न चाहिँ अब अनुहार नै फरक फरक पारेर अथवा मान्छे नै गाई जस्तो पारेर ल्याउने त्यस्तो खालको भएको हुनाले त्यो दिनको दिनमा त्यसरी भगवान बुद्धलाई मार आएको भन्ने चाहिँ गरिन्छ। त्यसैले त्यसलाई नपठाउने चाहिँ हो। तर गाईलाई चाहिँ नमान्ने चाहिँ होइन, गाईलाई मान्छ। अब जस्तो गाईले बैतरणी टर्छ भनेर हाम्रो चाहिँ त्यो आत्मा त्यो यो अन्तिमको जुन चाहिँ सास फेर्ने बेलामा गाई दान दिने हो। त्यस्तै गाई दान चाहिँ अब विभिन्न प्रक्रियामा गाईहरू दान दिने हो। गाईलाई चाहिँ त्यस्तै मान्ने, अब जस्तो गाईको दुध खाने, गाईको अब श्राद्ध गर्दाखेरि गाईको दुध, गाईको गोबर आदि आदि चाहिँ चलन चल्ती छ। तर विशेष गरेर यो नमान्ने भनेको भगवान बुद्धलाई मार आएको हुनाले त्यसलाई त्यो हामीमा गर्नु हुँदैन भनेर मात्रै हो। अनि पुरानो पुरानो हाम्रो चाहिँ वज्राचार्य शाक्यहरू अब त्यो गाई जात्रामा अथवा सायामा त्यो साप पठाउँदाखेरि त्यो नहेर्ने समेत पनि, तर अहिलेको जेनेरेसन त्यस्तो होइन, त्यतिको त्यस बेला चाहिँ त्यस्तो भनेर गर्ने हो। तर त्यसको महिमा अर्कै पनि छ। मुख्यतः यो चाहिँ वज्राचार्य शाक्य तुलाधरहरूले नगर्ने भनेको भगवान बुद्धलाई मार आएको भनेर नै हो। अब जस्तो यो चाहिँ गुम्पुनीको दिनमा भगवान बुद्धले चाहिँ मारलाई चाहिँ पन्छ्याएर बुद्धत्व प्राप्त गर्यो, ज्ञान प्राप्त गर्यो भन्ने चाहिँ पनि छ। त्यसको उसकोमा पनि अब गुम्पुनीलाई ठुलो महत्त्वको रूपमा लिने गरिन्छ, ज्ञान प्राप्त गर्ने रूपमा पनि लिन्छ। यसरी चाहिँ हो, त्यो चाहिँ बुद्धिस्टहरूले सबैले नगर्ने भन्ने चाहिँ छ।
यसको अर्थ भन्दाखेरि गाई जात्रा भनेर जुन निकाल्छ अर्थात् साया भनेर निकाल्छ, त्यो साया अर्थात् गाई जात्रा भनेर निकाल्दाखेरि मानिस गाई भएर होस् या गाईलाई घुमाउने यात्रा होस्, यो यात्रा यो जात्रालाई चाहिँ भगवान बुद्धलाई तपस्या गरिरहेको समयमा मार आएको भन्ने अर्थमा नेवा बौद्धहरूले लिने गरेको भन्दा केही फरक पर्दैन हो?
हो, त्यही हो।
अनि चाहिँ बौद्ध मार्गीहरू चाहिँ वज्राचार्य शाक्य लगायतले चाहिँ त्यो सापारू सायाको दिनमा के गर्छन् त, के के गर्छन्?
त्यो दिन केही गर्नु पर्दैन, बरु चाहिँ अहिले त गुँला भइराखेको छ। त्यो गुँलाको दिनमा चाहिँ यो गुँलाको यो महिना भनेको असाध्यै राम्रो महिनाको रूपमा गरिन्छ, दान धर्म गर्ने त्यस्तोको रूपमा गरिन्छ। त्यो चाहिँ अब यमराजले ढोका खोल्ने चाहिँ त्योलाई मान्यता दिन्छ। त्यसको सट्टामा चाहिँ अब गाई जात्राको दिनमा विशेष गरेर आफ्नो परिवारभित्र मरेको दिवंगत हुनुभएकाहरूको सम्झनामा स्वयम्भूमा गएर त्यहाँ चाहिँ पूजा गर्ने, घुम्ने, अब त्यहाँ चाहिँ दान दक्षिणा गर्ने त्यो चाहिँ गरिन्छ सापारुको दिनमा।
प्रकाश पालिसेजी, तपाईँहरूको पोखरामा गाई जात्रा अर्थात् सापारू साया कसरी मनाउँछन् भन्ने कुरा त तपाईँले बताउनु भयो। यो कुरा सँगसँगै अब त्यहाँ चाहिँ यो कोभिड-19 यो कोरोना महामारीको समयमा कसरी मनाउने तपाईँहरूले तयारी गरेका छन्, त्यहाँका नेवा समुदायले, पोखराका नेवा समुदायले तयारी के गरेका छन्, यो विषय बताइदिनुहोस् न।
यो कोरोनाको कारणले यसपालि हामीहरूले गाई चाहिँ नि घरबाट चाहिँ नि निकाल्ने, आफ्नो परिवार एउटा मन्दिरमा, आफ्नो टोलको मन्दिर एउटामा परिक्रमा गरेर फर्केर भित्र आउने, अरू केही पनि नगर्ने। जुन हामीहरूले केटा मान्छे केटी भएर जुन नाच निकाल्ने चलन छ यहाँ, त्यो यसपालि चाहिँ नि नगर्ने। प्रतियोगिता हुन्थ्यो हामीहरूको वर्षको एकचोटि यो नाचको, त्यो पनि यसपालि नगर्ने। यसरी चाहिँ नि साधारण किसिमले जनसम्पर्क चाहिँ नि कुनै किसिमबाट चाहिँ नहोस् भन्नको लागि यो किसिमले साधारण पूजा मात्रै चाहिँ नि गरेर भित्राउने, त्यो किसिमले चाहिँ गर्न लागेको छ।
यो पोखरा भन्दाखेरि नेवाहरू नै त्यहाँ गएर सहरको रूपमा विकास गरेको भन्ने मान्यता छ, अहिले पोखरा बस्ती भएको मान्यता छ। भन्दाखेरि जबदेखि नेवाहरू चाहिँ पोखरामा पुगे त्यो समयदेखि नै त्यहाँ गाईजात्रा मनाउन थालिएको हो कि के छ वास्तवमा चाहिँ पोखराको गाईजात्रा अर्थात् साया सापारुको इतिहास भन्दाखेरि?
यो सापारु त चाहिँ मतलब नेवारहरूको यहाँ बस्ती आएदेखि नै मान्ने हो। तर जुन किसिमले नाच भयो, यिनीहरू चाहिँ नि निकाल्ने प्रचलन निकाल्यो, त्यो चाहिँ नि करिब करिब 150 वर्ष मात्रै भएको छ। त्यो नेवारहरू यहाँ आएको त 300 भन्दा बढी भइसक्यो, 300 वर्षभन्दा बढी। तर यहाँ नाच चाहिँ नि 150 वर्ष मात्रै भएको छ। यो चाहिँ नि कृष्ण लीलाबाट चाहिँ नि लिएर ताहामचा भनेर चाहिँ गाई जात्राको दिन निकाल्ने चलन छ। एक किसिमले भक्तपुरमा पनि सायद यो ताहामचा केटा मान्छे केटी भएर चाहिँ नि हिँड्ने चलन छ त्यहाँ, त्यसैको स्वरूप जस्तो किसिमले आएको हो।
डाक्टर चुन्दा बज्राचार्यजी, यो सापारू सायालाई चाहिँ एउटा नेवाभित्रको संस्कृतिमा विविधता भए तापनि देशभरि बसेका नेवाहरूले आफ्नो ठाउँमा आफ्नै शैलीमा मनाउने एउटा साझा संस्कृतिको रूपमा पनि लिने गरेको पाइन्छ भन्नेहरू पनि छन्। तपाईँलाई कस्तो लाग्छ यो चाहिँ विभिन्न जिल्ला जिल्ला विभिन्न ठाउँ ठाउँमा बस्ने यो चाहिँ नेवाहरूले चाहिँ मनाउने साया सापारुलाई कसरी लिन सकिन्छ?
त्यो चाहिँ यो वास्तवमा नेवारहरूको प्रेत आत्मासँग सम्बन्धित भएको हुनाले नेवारहरू जो जहाँ बसेका छन् त्यो प्रेत आत्मालाई स्वर्गमा पठाउने अथवा त्यसलाई चाहिँ निरन्तर गराउने अथवा त्यसलाई चाहिँ मुक्ति प्राप्त दिलाउने जुन चाहिँ छ, त्यो जुन चाहिँ दर्शन छ, त्यो दर्शन चाहिँ नेवारहरू जहाँ बसे पनि आफ्नै आफ्नै तरिकाले यो गर्ने परम्परा हो। त्यसको दर्शन जुन छ त्यो दर्शन भनेको एउटै मृत आत्मालाई निर्वाण प्राप्त त्यसलाई स्वर्गमा पठाउने त्यस्तो खालको चाहिँ हो। त्यो चाहिँ काठमाडौँको नेवारहरूले गाई जात्रा मनाउँछ, एक तरिकाले मनाउँछ, पाटनले अर्कै तरिकाले मनाउँछ। न त त्यसै हो, गाई चाहिँ बच्चाहरूलाई गाई बनाएर पठाउने त्यस्तै खालको हो। अब चाहिँ पूर्वमा चाहिँ त्यस्तै खालको हो, त्यस्तै चाहिँ अब दोलखा यस्तो जहाँ पनि नेवारहरू नयाँ बस्तीमा बसेको छ त्यो बस्नेहरूले विशेष गरेर जहाँबाट चाहिँ बसाइसराई गरेको, त्यो बसाइसराई गरेको अब जस्तो किर्तिपुरमा, काठमाडौँको र किर्तिपुरको गाई जात्रा पनि हाम्रो एरियाभित्र आफ्नो आफ्नै चलन अनुसार आफ्नो आफ्नै तरिका अनुसार भव्यता गरेर त्यो चाहिँ सापारू मान्य गरिन्छ, त्यो आफ्नै तरिका। तर त्यो चाहिँ बाहिर जाँदाखेरि, बाहिर बस्दाखेरि जहाँबाट समुदायबाट अलग भएर अथवा अरू ठाउँहरूमा बसोबास गर्न अथवा चाहिँ बसाइसराई गरेर बस्दाखेरि त्यो चाहिँ मृत आत्मालाई टार्ने अथवा तोड्ने अथवा त्यसलाई चाहिँ मुक्ति प्राप्त गराउने जुन चाहिँ प्रक्रिया छ त्यो चाहिँ प्रक्रिया त्यसै हुन्छ। तर आफ्नै गाउँ ठाउँको अब मात्रै नेपाल मात्रै होइन कि सापारू चाहिँ अब अमेरिकामा पनि सापारू मानिन्छ, अस्ट्रेलियामा मानिन्छ, त्यस्तै चाहिँ विभिन्न हाम्रो चाहिँ विदेशमा पनि जहाँ चाहिँ नेवारहरू चाहिँ बसोबास गरिराखेको छ त्यहाँ नेवार समुदायको चाहिँ सङ्घ संस्था बनाएर त्यहाँ चाहिँ विशेष गर्ने भनेको नै सापारू हो। त्यो सापारू भनेको विशेष गरेर त्यो मृत आत्मालाई मुक्ति प्राप्त गराउनुको लागि हो। त्यसैले अब भर्खरै तपाईँले चाहिँ अब पोखराको चाहिँ कुरा उठाउनु भयो। अब पोखराको जुन चाहिँ प्रक्रिया हो, त्यो साया गर्ने जुन चाहिँ प्रक्रिया हो, त्यो प्रक्रिया काठमाडौँसँग चाहिँ मेल खाँदैन। त्यो मेल चाहिँ भक्तपुरको सापारूसँग चाहिँ मेल खान्छ। त्यसैले अब उहाँहरूको चाहिँ त्यो चलाउने नेतृत्व गर्ने चाहिँ त्यो प्रक्रिया नेतृत्व गर्ने चलाउनेको जुन चाहिँ व्यक्तित्व हो त्यो चाहिँ भक्तपुरबाट गयो कि भन्ने चाहिँ आभास हुन्छ। त्यो चाहिँ कीर्तिपुरको चाहिँ यदि चाहिँ विदेश गएर त्यस्तो गर्यो भने चाहिँ अर्कै तरिकाले त्यो लं घागो भनेर अर्कै तरिकाले, हुन त गाई नै बनाउने हो तर त्यो प्रक्रियाहरू फरक फरक छ। त्यो फरक फेरि चाहिँ त्यो घुम्ने जुन चाहिँ क्षेत्रहरू छ घुम्ने चाहिँ आफ्नो वरिपरिको ठाउँमा चाहिँ घुमाउने गरिन्छ, चाहे त्यो चाहिँ स्वदेशमा बसेको हो चाहे विदेशमा बसेको हो, त्यो चाहिँ प्रक्रिया घुमाउने, त्यो चाहिँ मुक्त प्राप्त गराउने चाहिँ प्रक्रिया नै हो। त्यसैले जहाँ जुन ठाउँबाट चाहिँ बाहिर बसोबास गरेको हो त्यसको प्रवेश गरिराखेको देख्न सकिन्छ, भन्न सकिन्छ। यस्तो चाहिँ फरक आएको।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा अहिले भने छोटो विश्रामको समय आएको छ, विश्राम लिनेछौँ। विश्रामपछि फेरि पनि यो साया सापारू गाई जात्रा र यो सापारू सँगसँगै यो गुपुनीको विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिले भने छोटो विश्राम।
कोरोना फैललिमा मानपमाङे महामारी छेकमाओ आइमित झाराके तहस नहस मुयुङसु हिडा कोरोना डङ्का रातमान्जिन दोत। छुङसिन हिडा खुन्की हाक्छु मुन हिडा दो दिपमा दोत। बेन बेन्दा साबुन चावा नुलोक छुक वासमा दोत। छुक आ ngaयङ नोपमायुङमा अनुनिन। दोदा मास्क वातमा दोत। मास्क मातोङ नालो रुमाल आ नुछाङ दो दिपमा दोत। रम नालो खिम्दा आफिमते काची मुन्ने। बद्दे मनाची मयाङ ओ ठोङदा खाटमा अनुनिन। पामी खुन्की नेक्लो मनाची एनन तु इन हिडा यानङका चे इन्ने। छुक अटोङ सिमिन्ने हेप अमुन मिन्ने। बड्डेका खेप जरो टानालो साकमा सोनमा अत्नालो छाती कष्ट लिनालो सुक्का छुङमा लोन्नालो खोन्की याम चा थनी लिनालो आनकान्दा छङ कोरोना भाइरस संक्रमण लियो छङ याक नजिक।
काडाओ नुखाला खिम खुनकिडी नुखाला खिम हेङमाकी खाटमा डोट। महामारी डाङका रातमान्चिन ओ निम्पाङ आफी आङा सिनमा डोट। कमा काटमा किमा आङ रातमान्चिन कि ओको ज्यानमा र कोरोना भाइरस खाइसुम्ने। Indigenous Television.
तपाई अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा हामीले काठमाडौँ उपत्यकाका आदिवासी नेवाः समुदायले मनाउँदै गरेको विभिन्न संस्कृतिहरूमध्ये साया अर्थात् सापारुको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। साया सापारु अहिले देशभरि मात्र होइन, विदेशमा गएका नेवाः समुदायले पनि साङ्गठनिक रूपमा, संस्थागत रूपमा यो मनाउन थालिएको अवस्था छ। एक ढङ्गबाट नेवाः समुदायभित्र संस्कृतिमा विविधता भए पनि एकरूपता भएका संस्कृतिहरूमध्ये साया सापारु पनि भन्ने गरिन्छ। त्यसैले आज हामी साया सापारुको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ, फेरि पनि कुराकानीतर्फ लागौँ, जुन पोखराका स्थानीयवासी र पोखरामा यो भाषा, साहित्य, संस्कृति, यो नेवाः समुदायको नेतृत्व गर्दै आउनुभएका व्यक्तित्व प्रकाश पालिखे। फेरि पनि उहाँसँग कुराकानीतर्फ लागौँ। प्रकाश पालिखेजी, तपाईँले यो साया पोखरामा मनाउने, सापारु मनाउने र यो कोभिडको समयमा कसरी मनाउने लगायतका विषयमा बताउनु भयो। यो सँगसँगै पोखरा आसपासका र अन्य जिल्लाहरूकोमा तपाईँको अनुभव के छ? अन्य जिल्लाहरूमा अन्य ठाउँका नेवाहरूले, काठमाडौँ उपत्यकाका बाहेकका नेवाहरूले यो सापारु कसरी मनाइरहेका छन्, कतिको महत्त्व दिएका छन्? यो सापारुको समयमा, यही समयमा लाखे नाच निकाल्ने लगायतका कुरा पनि छन्, यो विषय बताइदिनुहोस् न।
यो पोखराबाट वरपर जुन जिल्लाहरू छ उहाँहरूले पनि यो गाई निकाल्ने चलन छ। सबै ठाउँमा गाई निकाल्छ। जुन हामीहरूले पोखरामा चाहिँ टायमचा निकाल्छौँ त्यो चाहिँ कहीँ पनि छैन। अहिले आएर स्याङ्जा र तनहुँको गगनगौडामा र भीमाटमा यो चाहिँ निकाल्न सुरु गरेको छ। लाखे नाच चाहिँ नि गाउँघरमा चाहिँ सबै ठाउँमा धेरै जसो नेवार बस्ती भएको ठाउँमा चाहिँ नि लाखे नाच चाहिँ नि छ। पोखरामा पनि पहिला पहिला लाखे नाच थियो र बिचमा चाहिँ हरायो, अहिले फेरि चाहिँ नि सुरु हुन लागेको छ। अहिले चाहिँ नि पोखरा यो कास्की जिल्ला भन्नु पर्यो, जिल्लामा चाहिँ नि 20-22 वटा चाहिँ नि लाखे टोलीहरू छ, जुन टोल टोलमा मात्रै निकाल्छ। र चाहिँ हामीहरूले यो भिन्टुनाको दिनमा प्रत्येक वर्ष एउटा टोलको नाच, लाखे नाच चाहिँ हामी त्यसमा बोलाउँछौँ र उहाँहरूले चाहिँ नि प्रदर्शन गर्नुहुन्छ। यस किसिमले चाहिँ यहाँ चाहिँ लाखे नाच चाहिँ बचिया छ। यो सबैभन्दा धेरै नाच काठमाडौँ भ्यालीबाट बाहिर आएको नाचमा चाहिँ नि लाखे नाच चाहिँ मान्न सकिन्छ। प्रत्येक गाउँमा पनि छ यो नाच।
र पछि
भला मुकुट चाहिँ विभिन्न किसिमको अलिकति फरक छ, तर पनि मतलब त्यही उसमा चाहिँ नि नाच्ने चलन छ। अब पहिला पहिला यहाँ पोखरामा चाहिँ नि टिन बजाएर नाच्ने चलन थियो, अहिले चाहिँ नि धिमेमा नाच्ने चलन निकाल्यो। अब बाहिर बाहिर धल्कीमा नाच्ने चलन छ यहीँ पोखराको। यो विभिन्न किसिमले चाहिँ नि नाच चाहिँ नि निकाल्ने, लाखे नाच चाहिँ नि बचिया छ हामी कहाँ धेरै नै। हामी कहाँ मात्रै नभइकन विभिन्न अरू जिल्लाको गाउँहरूमा पनि राम्रोसँग बचिया छ यो नाच। अहिले त झन् यो तनहुँले प्रतियोगिता गर्छ लाखे नाचको, त्यसले गर्दाखेरि झन् वृद्धि भएको छ यो। जुन ठाउँमा नभएको नाच जहाँ लोप भइसकेको तिनीहरूले पनि फेरि निकाल्न सुरु गरेको छ। यस किसिमले चाहिँ अहिले लाखे नाच चाहिँ राम्रोसँग बसिएको छ।
प्रकाश पालिखेजी, यो लाखे नाचको कुरा गर्दाखेरि उपत्यका बाहिर पोखरा होस् या विभिन्न जिल्लामा नेवाः समुदायले नेवाहरूले मात्र निकालेका छन् कि नेवाः बाहेकले पनि निकाल्न सुरु गरेका छन् कि के छ, कस्तो छ यो समयमा निकाल्ने लाखेको सन्दर्भमा?
यो लाखे चाहिँ नि निकाल्नलाई नेवारहरूले निकाल्छ, नाच्नेमा चाहिँ नि अब पोखरामा भन्नुहुन्छ भने पहिला दमाईहरू नाच्थ्यो, बाजा पनि उनीहरूले बजाउँथ्यो यो लाखे नाचमा। हामीले थाहा पाउँदाखेरि हामी बच्चा छँदाखेरिको कुरा। अहिले आएर चाहिँ नि उनीहरू चाहिँ नि नाच्दैन, कोही नाचेका छन्, कोही चाहिँ नि नाच्दैनन्। तर मुहाली बजाउने चाहिँ नि यहाँ चाहिँ नि दमाईहरूले नै बजाउँछ। त्यो चाहिँ नि हामीहरूको अहिले तायामचामा पनि त्यही बजाउँछ, लाखेमा पनि उनीहरूले नै बजाउँछ। यसरी चाहिँ नि यो मेन्टेन भएको छ यो नाच हामी कहाँ। अरू गाउँमा पनि त्यही नै हो, सबै ठाउँमा चाहिँ अलि मुहाली चाहिँ अलि महँगो छ। महँगो हुने भएको हुनाले कसैले धेरै जसोले चाहिँ नि राख्छ, तर पनि कोही कोहीले ठाउँमा चाहिँ नराखिकन पनि यो नाच चाहिँ नि चलाइरहेछ। यसले गर्दाखेरि चाहिँ लाखे नाचको यो जात र ऊ जात भन्ने चाहिँ हामी कहाँ छैन। जस्तो तायामचामा पनि विभिन्न जातकाहरू नाच्छन्, इभन बाहुन छेत्री पनि नाच्छ त्यसमा। हामीहरूले चाहिँ मतलब यो सबैको हो, नेपालीको हो, नेवारको मात्रै होइन, हामी सबैले मान्नुपर्छ जात्रा भन्ने त्यो पर्पसमा चाहिँ हामी लागेका छौँ कि हाम्रो चाहिँ नाच चाहिँ सबै जातीय समुदायहरूमा पनि जाओस्, जसले गर्दा मेन्टेन गर्न, यसलाई बचाउनलाई चाहिँ नि धेरै सजिलो तरिकाले होस् भनेर गरेको हामीहरूले।
डाक्टर चुन्दा बज्राचार्यजी, भर्खर पालिकेजीले एउटा कुरा बताउनु भयो कि अब चाहिँ उपत्यका बाहिरको सन्दर्भमा नेवारहरूले मात्र होइन कि नेवा बाहेकका गैर नेवारहरूले पनि यो चाहिँ गाई जात्रामा सहभागी हुने, गाई जात्रामा सक्रिय देखाउने, साथसाथै लाखे नाच देखाउने लगायतका कुरा उहाँले उल्लेख गर्नुभएको छ। तपाईँ एकजना संस्कृतिविद पनि हुनुहुन्छ, यो विषयमा लामो समयदेखिको तपाईँको अनुभव अनुभूतिको कुरा छ। तपाईँलाई कस्तो लाग्छ उपत्यका बाहिरको यो चाहिँ लाखे नाच यो गाई जात्राको समयमा अर्थात् यो चाहिँ सापारो सायाकै समयमा नाच्ने लाखे नाचदेखि लिएर यो सापारो सायालाई अरूसँग पनि जोडिएर लगिरहेको कुरा बाहिर देखिएको उहाँको भनाइअनुसार देखियो, यसलाई तपाईँले कसरी लिनुभएको छ?
भित्र यो सापारुलाई चाहिँ यो नेवार बाहेक अन्य जात जातिले मान्दैन, तर त्यो जात्रा हेर्ने, त्यसमा चाहिँ सहभागी हुने, अब जस्तै अब रामायण चाहिँ बनाउँदाखेरि बाजा बजाएर चाहिँ समूह समूह जाँदाखेरि त्यहाँ साथीभाइको रूपमा उपस्थित हुने हाम्रो काठमाडौँमा पनि भइसक्यो यो साथीहरू, टोलवासीहरू नेवार नभए पनि अरू जात जातिलाई पनि संलग्न गराएर जाने। अनि त्यो चाहिँ यहाँभित्र उपत्यकाभित्र पनि अब चाहिँ यो जात्रा उनीहरूले चाहिँ अब जस्तो काठमाडौँको चाहिँ भनौँ न बज्राचार्य शाक्यले चाहिँ सापारो पठाउनु पर्दैन भनेर चाहिँ भनिन्छ, तर सापारोको दिन चाहिँ त्यसलाई चाहिँ स्वीकार नगर्ने त होइन, त्यसलाई चाहिँ स्वीकार गरेकै हो, तर प्रक्रिया मात्रै फरक छ। त्यसैले चाहिँ अब दान धर्म गर्ने त्यो चाहिँ प्रक्रिया अहिले काठमाडौँमा पनि बिस्तारै भयो। काठमाडौँ बाहिरको कुरा चाहिँ ध्यानमा राख्दाखेरि कस्तो खालको भने त्यहाँ चाहिँ धेरै समूह हुँदैन, नेवारहरू भयो, यहाँ मात्रै होइन, नेपालभित्र मात्रै होइन कि नेपाल बाहिर पनि अब यस्तो जात्रा पर्व गर्दाखेरि चाहिँ नेवार समुदायले मात्रै होइन कि नेवार समुदायभन्दा अरू जातिहरू पनि, बाहिरको जातिहरू पनि बसेर यसलाई चाहिँ मनाउने परम्परा छ। त्यो परम्परा चाहिँ मनाउँदाखेरि आफ्नै तरिकाले चाहिँ आफू पनि त्यो संस्कृतिसँग आबद्ध छ, पहिचान छ भन्न देखाउनको लागि पनि, अनि एकताको रूपमा चाहिँ हामी बाहिर बसेको नेपालीहरू सबै एकै हुन् भन्ने चाहिँ गर्नेको लागि पनि भयो। यसरी चाहिँ यो चाहिँ संलग्न भएको राम्रै हो। अब लाखेको सन्दर्भ आउँदाखेरि साँच्चै भन्ने हो भने अब नेपालमा अथवा विश्वमा नै भनौँ न, विश्वमा नै लाखेको संस्कृति यसरी चाहिँ उठेको छ, यसरी उठेको छ। पहिला चाहिँ हामी अब जस्तो भनौँ अहिले विशेष गरेर अहिले गुँला लाखे निकाल्ने गरिन्छ। गुँला यो चाहिँ विभिन्न विभिन्न समयमा विभिन्न निकाल्ने चाहिँ गरिन्छ। अनि मनोरञ्जनको लागि लाखे पनि अब नचाउने गरिन्छ, त्यो चाहिँ प्रक्रिया चाहिँ छ। अनि विशेष गरेर यो चाहिँ चितवनको चाहिँ लाखे संरक्षण सम्वर्धन गर्ने तरिकाले यो त चाहिँ एकाडेमी नै खुलेको छ त्यहाँ। त्यो एकाडेमीले चाहिँ विभिन्न समयमा यो चाहिँ लाखेको कम्पिटिसन गर्ने चाहिँ परम्परा निस्क्यो। पहिला चाहिँ सुरु सुरु यो चाहिँ नभएको बेलामा चाहिँ लाखेलाई यो पर्वमा मात्रै निकाल्ने चाहिँ भयो। तर अहिले त्यो कम्पिटिसन हुँदाखेरि यति चाहिँ लाखे लिएर आउने भयो कि त्यो चाहिँ एकदम धेरै हामी चाहिँ अब कहिलेकाहीँ त्यहाँ चाहिँ मूल्याङ्कन गर्नको लागि जान्छौँ। त्यो बेलामा हामी एक दिनले नसक्ने 2-3 दिनसम्म पनि गइन्छ। अब हुँदा हुँदा चाहिँ कस्तो पनि भयो भने यो प्रदेशव्यापी मात्रै गर्ने पनि भयो। अस्ति मात्रै यो चैनपुर प्रदेशव्यापी मात्रै पनि भयो। अनि त्योभन्दा अहिले त्योभन्दा पहिला चाहिँ सुरुमा तोखामा चाहिँ अब काठमाडौँ उपत्यका मात्रै गर्ने भनेर चाहिँ भयो। त्यो जति पनि लाखेको यो चाहिँ प्रदर्शन गर्ने भयो, कम्पिटिसनमा जाने भयो, त्यो हुँदाखेरि चाहिँ अहिले पहिला चाहिँ अब लाखे चाहिँ यस्तो चाडपर्वमा मात्रै नचाउने बेलामा त्यति चाहिँ लाखेको मुकुट भयो, लाखेको वेशभूषा भयो, बाजा भयो, त्यस्तो खालको चाहिँ त्यति ध्यान दिँदैन थियो, ठिक ठिकैको रूपमा दिन्थ्यो। अहिले त लाखेको चाहिँ भव्यता, वेशभूषा, उसको अनुहार, उसको कपाल, उसको चाहिँ पोसाक, उसको चाहिँ अब खङ्गला, उसको बाजा, यो चाहिँ यो विकास चाहिँ एकदम राम्रो भयो। त्यति मात्रै होइन कि हामी अब हाम्रो काठमाडौँको लाखे विशेष गरेर त्यो यहाँको बेलामा निकाल्ने लाखे भनौँ, त्यो लाखे ल्याउन मिल्दैन, त्यो चाहिँ त्यही बेलामा हो। तर अहिलेसम्म त्यो लाखेको चाहिँ अहिले जति पनि भव्यता भए पनि त्यो चाहिँ त्यसको मौलिकता आफ्नै तरिकाले छ। अब त्यसलाई पनि अनुकरण गर्ने गरिकन पनि ल्यायो। अनि लाखेको पनि चाहिँ कस्तो खालको भने चाहिँ हाम्रो एरियाको बेलामा अथवा यहाँको बेलामा मझिपात लाखे अथवा मैपा लाखे जुन चाहिँ ल्याउँछ अथवा बाजा छ, बाजामा चाहिँ लाखेमा बाजाको भेराइटी यति फरक भयो, यति फरक भयो, त्यो चाहिँ बाँसुरीदेखि लिएर बाँसुरीमा लाखेको ताल नचाउनेदेखि लिएर यो ढोलक र यो झ्यालीको समेत चाहिँ विविधता छ। अहिले चाहिँ लाखेलाई यसरी चाहिँ गरेको छ कि हुन त नेवारहरूको समाजमा लाखेलाई त्यो टोलवासीलाई अथवा त्यो जातिलाई, जातिको लाखे छ भने जातिलाई अथवा त्यो ठाउँको चाहिँ रक्षा गर्ने रक्षकको रूपमा, भैरवको रूपमा पहिला पहिला लाखे भन्यो भने चाहिँ अर्कै नकारात्मक रूपमा लिने चाहिँ गरिन्थ्यो। तर अहिले लाखेलाई हामी चाहिँ मझिपात लाखेलाई हामी देउताको रूपमा मान्छौँ, हाम्रो रक्षकको रूपमा आउँछ, आजको रूपमा मान्छौँ। त्यसै चाहिँ अहिले चाहिँ लाखेलाई देउताको रूपमा, संरक्षकको रूपमा, भैरवको रूपमा मनाउने परम्परा भयो। त्यो परम्पराले गर्दाखेरि त्यो चाहिँ एकातिर आधुनिकता अनि चाहिँ फेरि चाहिँ हाम्रो देश नेपाल भनेको टुरिस्टहरूलाई आकर्षित, हाम्रो संस्कृतिले आकर्षित गर्ने चाहिँ देश पनि हो। त्यो चाहिँ थुप्रै नाचहरू यो विदेशीहरूलाई देखाउँदाखेरि लाखे नाचमा धेरै आकर्षित भयो विदेशीहरू। त्यसैले चाहिँ त्यो चाहिँ अब होटेल होटेलमा लाखेको नाच नचाउने पनि परम्परा चाहिँ सुरु भयो। पहिला हाम्रो चाहिँ सांस्कृतिक रूपमा मात्रै निकाल्ने लाखे भयो, अहिले त अब चाहिँ चाडपर्वमा त्यस्तो भव्यताको देखाउनेको रूपमा त्यस्तो खालको पनि भयो। हुन त सबभन्दा पहिला चाहिँ यो चाहिँ सार्वजनिक रूपमा चाहिँ लाखे चाहिँ निकाल्ने, त्यो चाहिँ उत्सवमा निकाल्ने भनेको श्री 5 वीरेन्द्रको चाहिँ राजाभिषेकमा चाहिँ त्यहाँ चाहिँ लाखेहरू चाहिँ निकालेको थियो। त्यहाँ चाहिँ लाखेको प्रोसेसनमा चाहिँ 24-25 जना लाखेहरू उपस्थित भएको थियो। त्यो चाहिँ धनवज्र बज्राचार्यको लेखमा हामीले चाहिँ पढेको थिएन। उहाँको यो लाखेसँग भएर जाँदाखेरि उहाँको लेखलाई चाहिँ मेरो चाहिँ गएछ। त्यो बेला चाहिँ त्यो सार्वजनिक रूपमा चाहिँ लाखे आएको चाहिँ भयो। त्यो अस्तिको हाम्रो चाहिँ यो विश्वव्यापी रूपमा यो खेलकुद भयो। खेलकुद हुँदाखेरि जति पनि राष्ट्रहरू छ त्यो राष्ट्रको अगाडि चाहिँ राष्ट्रको ध्वजा चाहिँ समात्नेमा लाखे चाहिँ हाम्रो चाहिँ टुन्डी खेलमा हाम्रो चाहिँ रङ्गशालामा त्यो प्रतिनिधिको रूपमा चाहिँ लाखेलाई चाहिँ गर्यो भन्नाले त्यो देशको चाहिँ प्रतिनिधि, त्यो चाहिँ जुन चाहिँ प्रतिनिधिको चाहिँ यो भ्रमण गरिन्छ त्यो दशरथ रङ्गशाला अथवा रङ्गशाला चाहिँ जुन बनाइन्छ त्यो चाहिँ पार्टिसिपेट खेलाडीहरू, त्यो खेलाडीको चाहिँ अगाडि नेतृत्व गर्ने चाहिँ लाखे। अनि अर्को फेरि चाहिँ अहिले जुनसुकै चाहिँ यो राष्ट्रिय व्यापी हाम्रो नेवार संस्कृतिबाट राष्ट्रिय चाहिँ संस्कृतिबाट अथवा राष्ट्रिय उत्सव जुन चाहिँ नेपाल सरकारले चाहिँ नेतृत्व गरेर गरिन्छ त्यो त्यस्तोमा पनि अहिले लाखेले नेतृत्व गरेर गरिने। त्यो मात्रै होइन कि हाम्रो चाहिँ एरियाको बेलामा जुन चाहिँ फिलोसफी हाम्रो कुमारीको रथलाई रथ यात्रामा अथवा हाम्रो चाहिँ इन्द्र जात्रामा हाम्रो चाहिँ जुन प्रक्रिया हुन्छ त्यो चाहिँ प्रक्रियामा लाखेले हाम्रो चाहिँ दिशा निर्देशन गरिन्छ भन्ने चाहिँ त्यो भन्ने गरिन्छ, त्यो दर्शन छ। त्यो दर्शन अनुसार अहिले चाहिँ हाम्रो यो चाहिँ यो उपाकु वनेको बेलामा पनि त्यो मार्गदर्शकको अथवा मार्ग निर्देशकको रूपमा पनि त्यो चाहिँ गइन्छ। त्यसै फेरि चाहिँ रथयात्रामा पनि मार्ग निर्देशकको रूपमा चाहिँ लाखे लगिन्छ। अहिले चाहिँ यो चाहिँ खेलकुदको कार्यक्रम हुँदाखेरि पनि राष्ट्रव्यापी होइन, अन्तर्राष्ट्रियव्यापी खेलकुद हुँदाखेरि यसको व्यापकता चाहिँ समुदायले पनि लियो। समुदायको सँगसँगै अब जस्तो चाहिँ रङ्गशालाको खेलकुदमा अन्तर्राष्ट्रिय खेलकुद भइराखेको छ, त्यो चाहिँ नेवार समुदायको होइन। त्यतिखेर त नेवार समुदायको संस्कृतिलाई राष्ट्रले मनन गरेर त्यो मार्ग निर्देशनको रूपमा लग्यो। यसरी लाखेको चाहिँ कुरा पनि छ। अर्को फेरि चाहिँ कुमारीको पनि त्यस्तै हो। कुमारीको पहिला चाहिँ सङ्कुचित हुँदै हुँदै गयो। अब चाहिँ काठमाडौँभित्रको चाहिँ जुन चाहिँ कुमारी छ त्यो कुमारीलाई पनि अब विस्थापित गर्ने तरिकाले यस्तो खालको मुद्दा पर्यो। त्यो मुद्दा परिसकेपछि मुद्दाको हामी चाहिँ यो बाल अधिकार हनन होइन, त्यो बाल अधिकारलाई हामीले बच्चालाई देउताको रूपमा मान्ने, हामी चाहिँ बाल अधिकार खोसेको होइन, बच्चाहरूलाई हामी देउताको रूपमा मान्छौँ भनेर हाम्रो फिलोसफी अनुसार कुमारीलाई हामी संस्कृतिको आधारमा हेर्नुपर्छ, धर्मको आधारमा हेर्नुपर्छ, त्यसलाई बाल अधिकारको रूपमा हेर्नु हुँदैन भनेर हामीले चाहिँ सर्वोच्चमा मुद्दा नै हामीले चाहिँ मुद्दा राखेको थियौँ। त्यो मुद्दालाई पनि हामी हाम्रो परम्परा कायम होस् भनेको पक्षमा पनि हामी नेतृत्व गरेर नै त्यसको चाहिँ नेतृत्व गरेर कार्यदलमा बसेर काम गरेको थियो। त्यो पछि पनि अहिले चाहिँ कुमारीको चाहिँ कुमारी विस्थापित हुने होइन कि कुमारी स्थापित हुने प्रक्रियामा भयो। त्यो प्रक्रिया अन्तर्गत अहिले चाहिँ त्यो हराइसकेको ठाउँ ठाउँमा पनि कुमारीको चाहिँ पुनर्स्थापना हुने चाहिँ परम्परा आयो। त्यो मात्रै होइन, देशव्यापी विदेशमा समेत चाहिँ यो इन्द्रजात्रा मनाउँदाखेरि कुमारीको रथ राखेर कुमारी परम्परा चाहिँ अगाडि ल्याउने परम्परा भयो। त्यसैले जहाँ जहाँ चाहिँ यस्तो खालको चाहिँ हाम्रो चाहिँ राम्रो बच्चाहरूलाई हामी देउताको रूपमा मानेर त्यसलाई चाहिँ हामी पूजा गर्छौँ भन्ने चाहिँ जुन चाहिँ हो, त्यो बच्चालाई देउताको रूपमा चाहिँ जुन मनाउने चाहिँ संस्कृति छ, त्यो चाहिँ दर्शन छ, त्यस्तो खालको दर्शन छ, त्यस्तै खालको चाहिँ भयो। राष्ट्र यो लाखे पनि पहिला चाहिँ नकारात्मक रूपमा लाखेलाई हेरिन्थ्यो, अहिले देउताको रूपमा, आजको रूपमा, रक्षकको रूपमा, भैरवको रूपमा लिने भएर अहिले चाहिँ लाखे र हाम्रो कुमारीको चाहिँ जुन चाहिँ परम्परा हो अथवा हाम्रो यो चाहिँ संस्कृति हो, त्यो चाहिँ व्यापक भएको छ।
डाक्टर चुन्दा बज्राचार्यजी, यो सापारु गाईजात्रा यो समयमा अब गुँला लाखे भनेर निकाल्ने गरिन्छ, मनोरञ्जन गर्ने गरिन्छ। यो चाहिँ काठमाडौँ उपत्यकामा पनि विभिन्न ठाउँमा र उपत्यका बाहिर नेपालभरि नै विभिन्न ठाउँमा नेवाः समुदायहरू रहेको ठाउँमा, त्यति मात्रै होइन, अब विदेशमा पनि निकाल्न थालेका छन् यो चाहिँ लाखे नाच विभिन्न उत्सवमा भन्ने कुरा तपाईँले बताइरहँदाखेरि यो सापारु गाईजात्राको सन्दर्भमा जोड्दाखेरि तपाईँको गुनपुनी पनि छ। यो गुनपुनी भन्दाखेरि र सापारु साया भन्दाखेरि के भिन्न छन् यो पनि बताइदिनुहोस्। यो सम्बन्ध कस्तो छ, भिन्न के चिज छ, यो पनि बताइदिनुहोस् न।
गुम्पुनी अब सापारु गुम्पुनी, गुम्पुनी चाहिँ सापारुको एक दिन अगाडि भयो, त्यो पूर्णिमाकै भाद्र शुक्ल पूर्णिमा भयो, अनि भाद्र कृष्ण प्रतिपदा चाहिँ सापारु भयो होइन, पारु र पूर्णिमा भनेर चाहिँ यस्तो नै नाउँले नै अङ्कित गरेको छ। यो गुम्पुनीको बेला अघि पनि भने मैले, त्यो भगवान बुद्धले चाहिँ त्यो मारलाई जितेर त्यो चाहिँ ज्ञान भएको दिन, त्यसैले यो गुम्पुनीको दिनमा यो एकातिर योसँग सम्बन्धित चाहिँ गरेर मान्ने गरिन्छ। अनि गुम्पुनी हाम्रो चाहिँ फेरि चाहिँ कस्तो खालको छ भने हामी नेवारहरूको समुदाय विशेष गरेर हामी चाहिँ कृषि परम्परा छ, हामी कृषि उत्पादन कृषिसँग जोडेर चाहिँ हामी राख्ने गरिन्छौँ। हामी चाहिँ विशेष गरेर यो गुम्पुनीको बेलामा खेतसँग सम्बन्धित हामी चाहिँ कृषकहरूले खेतमा काम गर्नेहरूले विशेष गरेर खेतमा गएर त्यो चाहिँ जङ्कु भनेर अन्नप्राशन गर्ने गराउने भनेर चाहिँ त्यो पूर्णिमाको दिनमा चाहिँ खेतमा सबभन्दा पहिला घरको परिवारले नखाइ नै कन नै त्यो चाहिँ गुम्पुनीको पाती भयो। गुम्पुनीमा हामीले जुन खाने चाहिँ खाना हो त्यो खाना चाहिँ दिएर चाहिँ त्यो चाहिँ काग र त्यो चाहिँ भ्याउटोलाई अथवा ब्यान्चा कोलाई चाहिँ दिने गरिन्छ। त्यो गर्ने भनेको त्यो दुईटा चाहिँ जुन चाहिँ प्राणी छ, काग परिवार चरा हो अनि चाहिँ भ्याउटो चाहिँ प्राणी, त्यो दुईटा चाहिँ प्राणीहरू नेवार समुदायमा नितान्त चाहिँ मतलब नितान्त एकदम नजिकको चाहिँ हो। त्यसैले हामी म्हपूजाको दिन अथवा हाम्रो यमपञ्चकको दिनमा, स्वन्तीको दिनमा चाहिँ को पूजा भनेर कागलाई पूजा गरिन्छ। त्यसले ल्याउँछ, हामीलाई चाहिँ सन्देश वाहकको रूपमा दिने भएकोलाई त्यसलाई चाहिँ त्यसको चाहिँ बच्चा पार्ने पनि यतिखेर हो। अहिले भर्खर भर्खर त्यो बच्चाहरू चाहिँ उड्ने खालको भयो, त्यसलाई चाहिँ हुर्काउनु पर्छ भने चाहिँ त्यसलाई खाना खुवाउने भयो। अनि अर्को हाम्रो चाहिँ यो खेतबारीमा चाहिँ अब किराहरू पस्यो भने चाहिँ त्यो किराहरू चाहिँ खाने यो भ्यागुताहरू हो। अब हुन त अब खेतबारीमा चाहिँ हाम्रो चाहिँ पानी जमिरहन्छ, त्यो जमेको पानीमा चाहिँ भ्यागुतोले चाहिँ फुल पारेर त्यो बच्चाहरू चाहिँ जन्मने खेर यति नै हो। अहिले चाहिँ साँच्चै अब खेतबारीमा चाहिँ जाँदाखेरि त्यो भ्यागुताहरू कराएकै भएको हुन्छ। अब त्यो पनि त्यो किरा हुनाले त्यसलाई पनि त्यो रक्षाको लागि त्यसलाई पनि अब चाहिँ जङ्खु गर्ने भनेर अन्नप्राशन गर्ने गराउने भनेर चाहिँ गर्ने हो। अनि अर्को एउटा चाहिँ भ्यागुतालाई पूजा गर्ने, यो चाहिँ गुम्पुनीको दिनमा भ्यागुतालाई चाहिँ पूजा गर्ने परम्परा भनेको कहाँनिर भने हाम्रो चाहिँ गठामुगल भयो। त्यो गठामुगलको दिनमा चाहिँ राक्षसलाई मार्ने चाहिँ पात्र भनेको भ्यागुता पनि हो। त्यसले चाहिँ यो चाहिँ यो हिलोमा त्यो राक्षसलाई चाहिँ राखेर त्यहाँ चाहिँ उसलाई चाहिँ डुबाएर मारिसकेपछि त्यो चाहिँ समाजलाई मुक्त पारेको भएको हुनाले त्यसलाई चाहिँ मान्ने गरिकन त्यो समाजमा दुःख दिने जुन राक्षस छ त्यसलाई चाहिँ मारेको हुनाले त्यसलाई चाहिँ पूजा गर्नेको रूपमा पनि लिन्छ। यो खेतीसँग सम्बन्धित भयो। अब हुन त हाम्रो मेन चाहिँ उत्पादन अथवा मेन क्रप भनेको नै धान, त्यसलाई चाहिँ पूजा गर्नु हाम्रो चाहिँ हामी मात्रै होइन कि हामीसँग सम्बन्धित हामी सबैले हामी आफ्नै परिवारको रूपमा लिने गरिन्छ। त्यो लिने प्रक्रियामा यो हो।
अनि अर्को हाम्रो चाहिँ यो महिनामा यो गुँलाको दिनमा विशेष गरेर बुद्ध धर्मको अरू अरू धर्म चाहिँ हामी गर्दैनौँ। यो चाहिँ गुँलाको बेलामा विशेष गरेर हाम्रो बुद्ध धर्म बुद्धलाई चाहिँ मनन गरेर हामी चाहिँ बुद्धको चाहिँ यो चैत्यमा भयो, स्वयं अब काठमाडौँमा भयो भने चैत्यमा स्वयम्भूमा नै गएर चाहिँ पूजाआजा गर्ने भयो। अनि अर्को फेरि चाहिँ जहाँ पनि नेवार समुदाय छ त्यो चाहिँ यो गुँलाको बेलामा यो एक महिनाको बेलामा यो चाहिँ यसलाई पूजा गर्ने चाहिँ परम्परा छ। अनि यो 9 दिनसम्म यो 9 दिनलाई चाहिँ विशेष गरेर हाम्रो 9 ग्रह चाहिँ विशेष हाम्रो चाहिँ नेवार समुदायमा 9 ग्रह भनेको अत्यन्तै नै महत्त्वपूर्णको छ। त्यसैले हामी गुम्पुनीको दिनमा यो त चाहिँ नौ चोटि खाएर 9 चोटि यो लुगा फिलेर 9 चोटि वैद्य हेरेर यो चाहिँ 9 चोटि 9 चोटि 9 चोटिको अङ्कलाई चाहिँ यसलाई चाहिँ सांस्कृतिक रूपमा अथवा यो 9को मनन गरेर हामीले चाहिँ राखेको हो। किनभने अहिले हाम्रो चाहिँ यो धान रोपिसकेपछि हामीसँग चाहिँ अलिक फुर्सद भएको समय हो, यसमा दान धर्म गर्नुपर्छ, यसमा चाहिँ राम्रोसँग चाहिँ राम्रो चिन्तन गर्नुपर्छ भन्ने चाहिँ छ। त्यो 9 ग्रह 9को जुन चाहिँ अङ्क छ, अब म्याथमेटिकल्ली यो साइन्टिफिकली जाँदाखेरि पनि 9को चाहिँ 1 देखि 9 सम्मको चाहिँ महिमा अर्कै छ। अनि 10 भयो भने 0 आयो, त्यो 9 सबभन्दा त्यो अङ्क भनेको नै 9 नै हो। यो 9कोलाई विशेष गरेर यसलाई चाहिँ यो क्वाटी खाने, अनि चाहिँ यो चाहिँ क्वाटी खुवाउने, अनि चाहिँ वैद्य हेर्ने, अनि चाहिँ यो चाहिँ देवस्थानमा चाहिँ जाने, यो चाहिँ छ। यसैले यो पनि भयो। अनि अर्को यो चाहिँ गुम्पुनीको बेलामा विभिन्न थानमा चाहिँ पनि हुन्छ। हामी नेवारहरू यो धर्म ऊ धर्म चाहिँ भन्ने गरिन्छ होइन। यो चाहिँ यो समुद्र मन्थन गर्दाखेरि यो चाहिँ राक्षस र यो देवताको बिचमा चाहिँ यो चाहिँ सङ्घर्ष हुँदाखेरि कालको बिख आएपछि त त्यो दैत्यहरूले पनि खाएन, अरू चाहिँ यो देवताहरूले खाएन। तर त्यो कालको बिख चाहिँ त्यसै भयो भने समाजमा त्यो चाहिँ नराम्रो फैलिन्छ भनेर महादेवले त्यो कालको बिख चाहिँ खाएर त्यो चाहिँ रुद्रकण्ठीमा अड्क्यो भन्ने चाहिँ हाम्रो चाहिँ भन्ने धार्मिक परम्परा छ। त्यो चाहिँ महादेव हाम्रो महादेव भन्छ, महादेवलाई चाहिँ त्यो कालको बिखले पोलेर ऊ चाहिँ यो सिलुमा चाहिँ गयो। तर सिलु जाँदाखेरि बिच बाटोमा एक ठाउँमा बसेछ, त्यो चाहिँ बनेपाको सिलु भन्छ। त्यहाँ पनि एउटा कुण्ड छ बनेपाको चाहिँ, त्यहाँ चाहिँ सिलु तीर्थ जाँदैन, त्यो नै सिलु भनेर मान्छ। या यी काठमाडौँकै अथवा उपत्यकाको मान्छेहरू पनि त्यहाँ पनि सिलु छ भनेर त्यहाँ पनि जान्छ। त्यो पूर्णिमाको दिनमा सिलुको उसकोमा चाहिँ सिलु तीर्थमा गएर त्यहाँ चाहिँ आफ्नो चाहिँ शरीर स्वस्थ राख्ने चाहिँ परम्परा पनि छ। यसै खालले चाहिँ यो गुम्पुनीको चाहिँ महिमा अर्कै छ। अनि यो चाहिँ ठाउँ ठाउँमा प्रज्ञा पारमिता चाहिँ पाठ गर्ने, अब चाहिँ काठमाडौँमा विशेष गरेर लु आँख प्रज्ञा पारमिताको लु आँख वो आँख भनेर चाहिँ लेखेको जुन चाहिँ प्रज्ञा पारमिता किताब छ त्यो पाठ गर्ने, त्यो पुरै चाहिँ बुद्ध धर्मको चाहिँ पाठ गर्ने हो। विशेष गरेर यो योलाको बेलामा बुद्ध धर्मको चाहिँ ध्यान गर्ने, पाठ पूजा गर्ने हुन त अब यो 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 गुम्पुनी गुँला जोछि नै यो चाहिँ बिहार बिहारमा चाहिँ कुट पाठ गर्ने, बुद्ध धर्मको चाहिँ देव देवताको भनौँ न, त्यहाँभित्र देव देवताको चाहिँ भजन गर्ने भयो, त्यो कुट पढ्ने भयो, यस्तो खालको चाहिँ भइरहेको छ। त्यसैले यो पूर्णिमाको महिमा पनि अलग्गै छ। अब भनौँ त्यो हाम्रो चाहिँ गोसाइकुण्डको अथवा सिलो तीर्थको चाहिँ पानी चाहिँ हामी त्यहाँसम्म चाहिँ जानु पर्दैन। हामी काठमाडौँकोहरूलाई चाहिँ स्वयम्भूको पूर्वतिर चाहिँ जाँदाखेरि एउटा धारा छ, ढुङ्गे धारा छ, त्यो चाहिँ सिलु तीर्थबाट आएको पानी भन्ने गरिन्छ। यस्तै मरुहिटीमा चाहिँ पूर्वतिर खर्किराखेको जुन चाहिँ धारा छ त्यो चाहिँ सिलु तीर्थको पानी भन्ने चाहिँ गरिन्छ। त्यसै फेरि चाहिँ यो सिलुको चाहिँ उसमा हाम्रो चाहिँ कुन्टीमा, पाटनमा चाहिँ कुन्टीको उसकोमा चाहिँ कुन्ती महादेवको त्यो चाहिँ उसकोमा नै चाहिँ सिलुबाट नै सिलुकै पानी चाहिँ जल भन्ने परम्परा छ। यस्तो खालको चाहिँ यो चाहिँ पूर्णिमाको महिमा अर्कै छ। अनि स्वास्थ्यको रूपमा हामी चाहिँ शारीरिक रूपमा स्वस्थ हुनको लागि हाम्रो शरीरभित्र हामी चाहिँ यो चाहिँ सिनाज्याको बेलामा हामी चाहिँ के खायो के खाएन, उसको पेट चाहिँ फोहोर भइराखेको हुन्छ भनेर हामी यो चाहिँ विशेष गरेर प्रोटिनयुक्त चाहिँ खाना क्वाटी नौ, अब क्वाटी बनाउँदाखेरि पनि 9 थरीको चाहिँ यो गेडागुडी राखेर चाहिँ क्वाटी खान्छ, त्यसले चाहिँ पेट सफा गरिन्छ भन्ने चाहिँ कुरा छ। त्यसैले हाम्रो यो चाहिँ चाडपर्व भनेको यो चाहिँ हाम्रो स्वास्थ्य निरोगी हुने खालको चाहिँ चाडपर्व पनि हो। यो नितान्त नेवारहरूको आफ्नै स्वास्थ्यसँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित, हाम्रो चाहिँ आत्मालाई चाहिँ यो मुक्ति दिनेसँग सम्बन्धित छ। अनि अर्को हाम्रो यो चाहिँ गुँला अथवा यो चाहिँ यो सापारो अथवा यो चाहिँ यो गुम्पुनी, विशेष गरेर हाम्रो चाहिँ वर्षभरि यो चाहिँ खेतपाती गरिसकेपछि त्यो मनोरञ्जन गर्नको लागि हामी व्यङ्ग्यात्मक प्रदर्शन गर्ने पनि हो। त्यसैले व्यङ्ग्यात्मक रूपमा प्रदर्शन गर्ने अनि दबू प्याखं भनेर हाम्रो नेवारहरूको मौलिक चाहिँ संस्कृति दबू प्याखं हो। दबू प्याखं पनि अब यही चाहिँ गुम्पुनीदेखि सुरु गरिन्छ। यो गुम्पुनीको 9 दिन चाहिँ प्रदर्शन गरेर सकेन भने चाहिँ अर्को फेरि यौला आउँछ। यौलाको चाहिँ अब त्यो यौलाको जुन चाहिँ 8 दिन छ त्यसमा पनि हामी मनचेत गरिन्छ। यसरी चाहिँ यो हाम्रो धार्मिक रूपमा, सांस्कृतिक रूपमा, साहित्यिक रूपमा, हाम्रो मनोरञ्जनको रूपमा, हाम्रो चाहिँ बितेका हाम्रा चाहिँ पुर्खजहरूको, हाम्रो परिवारको चाहिँ आत्मालाई चाहिँ मुक्ति गराउने यो विभिन्न पक्षलाई लिएर यो चाहिँ पर्व बनाएको हो। यो पर्व हामी पहिलादेखि मनाइराखेको, तर कहिले सुरु भयो भन्ने चाहिँ इतिहास छैन। तर त्यो इतिहास मल्लकालमा हामीले चाहिँ विभिन्न मल्लकालीन सामग्रीमा हामी देख्छौँ। यो अहिले पनि हामी नेवारहरूले अहिले पनि चलाइराखेकै संस्कृति हो।
डाक्टर चुन्दा बज्राचार्यजी, तपाईँले समय दिनुभयो, यति धेरै कुरा बताउनुभयो यो साया, गाईजात्रा, गुनपुनी, लाखेको विषयमा, यसको लागि तपाईँलाई धन्यवाद, नमस्कार।
नमस्ते।
आजको यो इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रमको समय सकिन लागेको छ। जनसवाल कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। अर्को दिन फेरि यस्तै विषयमा हामी कुरा लिएर आउनेछौँ। आजको लागि नमस्कार, ज्वजलपा।